स्वागत छ साथीहरू सजिलो ज्ञान युट्युब च्यानलमा। आज म फेरि हजुरहरू सामु भर्खरै नेप्सेमा लिस्टिङ भएको कम्पनी गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको भिडियो लिएर आएको छु। गार्डियन माइक्रो लाइफ इन्सुरेन्सले नेप्सेमा लिस्टिङ भएदेखि आजसम्म लगातार 14 पटक सर्किट लगाएको छ। कम्पनी फेब्रुअरी 9 मा लिस्टिङ भएको थियो। 301 रुपियाँमा कारोबारमा आएको यो कम्पनी सोही दिन 10%ले सर्किट लगाएर 331 रुपियाँ पुगेको थियो। गार्डियन माइक्रो लाइफ इन्स्योरेन्स लगातार सर्किट लगाउँदै आज फेरि आइतबारको दिन पनि नयाँ रेकर्ड कायम गरेको छ। गार्डियन माइक्रो लाइफ इन्स्योरेन्स कम्पनीले आजको दिनसम्म 14वटा सर्किट लगाउँदा जम्मा कति किताको कारोबार गर्यो त, आज हामी यसैको बारेमा छलफल गर्नेछौँ र अबको यात्रा कतिसम्म पुग्ला हैन। सुरु गरौँ गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको विषयवस्तुतर्फ। आज फेरि तपाईहरुलाई एउटा नयाँ न्युज के हो भने आज नेप्सेले धेरै समयदेखि साइडवेज बसिरहेको थियो भने आज 81 भोल्युमको पनि एकदम ठुलो रकम ल्याएको छ, जुन 14 अर्ब नागिसकेको छ र नेप्से पनि 2890 रुपियाँ भएको छ, जुन यो कम्पनीको लागि पनि गुड न्युज हो। र के यो कम्पनी अब अझै माथि जान सक्छ त हैन? गार्डियन माइक्रो लाइफ इन्स्योरेन्स company अहिलेसम्म 14 दिनसम्म कति किताको कारोबार भयो भन्दाखेरि यो कम्पनीमा जम्मा 1,02,130 किताको मात्र कारोबार भएको छ। 22,50,000 किता लिस्टिङ भएको कम्पनीको हालसम्म 14 दिनसम्म 1,02,031 किता मात्र कारोबार भएको कम्पनी, यो कम्पनीमा बायरहरू एकदम एक्टिभ छन् भने सेलरहरूले त्यति खासै सेल गर्न मानेको छैनन्। यो कम्पनी अझै पनि आइपिओ हात पार्ने साथीहरूले एकदम होल्ड गरिरहनु भएको छ हैन। र यो कम्पनीलाई असर गर्ने अर्को न्युज आएको थियो, फागुनको 26 गते बुक क्लोज गर्दै र मर्जरमा जाने न्युजले पनि आज खासै असर गरेन, किनभने यसमा सेलिङ प्रेसर आएन। अहिलेसम्म कम्पनीको बाई अर्डर हेर्ने हो भने हिजो अस्तिको भन्दा गएको बिहिबारको भन्दा अझै बढेको देखिन्छ। अस्ति बिहिबार मात्र 2,60-70,000 बायरको डिमान्ड थियो भने आज यो कम्पनीमा 9,41,618 किताको चाहिँ बाई डिमान्ड आएको थियो हैन। त्यस्तै ब्रोकर होल्डिङ हेर्ने भने यो कम्पनी 58ले 29,000 किता होल्ड गरेको छ, जुन कि नेप्सेको लिडिङ ब्रोकर नम्बर 1 मा पर्छ 58 नम्बर। त्यस्तै ब्रोकर नम्बर 38ले 12,000 किता होल्ड गरेको छ भने ब्रोकर नम्बर 40ले चाहिँ 2,000 किता होल्ड गरेको छ। आजको कारोबार हेर्दा 10%ले सर्किट लगाएर कम्पनीले 103.80 पैसाको वृद्धि भएको छ। गएको बिहिबार 32,050 किताको कारोबार भएको कम्पनीमा आज आइतबारको दिन सर्किट लगाएर 1142 प्रति किता मूल्य पुग्दा पनि सेयर होल्डरहरूले आज होल्ड नै गरेको पाइन्छ। आज गएको बिहिबारको भन्दा अझै कम किताको कारोबार भएको छ। आज 29,640 किताको मात्रै कारोबार भएको छ। अब कम्पनीले भोलिको दिनमा के गर्ला? आजसम्म सप्लाई नआएको कम्पनी अब भने लगानीकर्ताले होल्ड नै गरेको पाइन्छ, किनभने अब प्राइस पनि माथि पुगेको छ र एक दिनमा 10%ले सर्किट लगाउँदा 10 किताको दरले आइपिओ हात पार्ने साथीहरू सेयर होल्डरहरूको पोर्टफोलियोमा सजिलै टु डे गेन 1000 प्रफिट देखाइदिएको छ, जसले गर्दाखेरि अब नयाँ नयाँ लगानीकर्ताहरूलाई यो इन्ट्रेस्ट पनि भएको छ, उहाँहरूले कति पुग्दो रहेछ भनेर होल्ड पनि गरिरहनु भएको छ होइन। र लगानीकर्ताहरूले अब 4 दिन यो कम्पनीलाई होल्ड गरियो भने त सजिलै यो कम्पनीले चाहिँ 1500 त पर किता पुग्ने देखिन्छ होइन। र भोलि पनि यो कम्पनीले सर्किट लगायो भने चाहिँ कम्पनीको मूल्य भोलि 10%ले सर्किट लगाउँदा 114 रुपियाँ प्रति किता बढ्ने देखिन्छ। अब यो कम्पनी होल्ड गर्ने, बाई सेल के गर्ने भन्ने विषयमा अब तपाईहरुलाई बाई गर्दा त यो कम्पनी रिस्क नै हुन्छ होइन, किनभने अब फेरि यति माथि पुगिसकेको कम्पनी एक्कासी सेलिङ प्रेसर आयो भने तपाईहरुलाई नयाँ लगानीकर्ताहरूलाई लस हुन नि सक्छ। तर होल्ड गरियो भने चाहिँ यो कम्पनी बिस्तारै बिस्तारै जो कम्पनीलाई चाहिँ ट्रेडर्सहरूले अझै माथि माथि लिएर गइरहेको देखिन्छ होइन। र यो कम्पनीको चाहिँ निकै चर्चा पनि भइरहेको छ होइन, चोक चोकमा कि गार्डियन माइक्रो लाइफ इन्स्योरेन्स चाहिँ यति पुग्छ, होल्ड गर्ने हो होइन। सो हजुरहरूले पनि अब यो कम्पनीमा यदि होल्ड सेल गर्न चाहनुहुन्छ होइन, कति पुगेपछि यसमा चाहिँ तपाईँहरू चाहिँ आफ्नो प्रफिट बुक गर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। हस्त साथीहरू, आजलाई सजिलो ज्ञान युट्युब च्यानलमा यति नै। यस्तै छोटो मिठो भिडियोको लागि सजिलो ज्ञान युट्युब च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुहोला। र आजबाट चाहिँ तपाईँहरूको स्वरोजगार लघु वित्तीय संस्था लिमिटेडको एफपिओ पनि खुलेको छ, यदि भुल्नुभएको छ भने सम्झिएर त्यो एफपिओ पनि भर्नुहोला, राम्रोसँग डिमान्ड चेक गरेर। हस्त साथीहरू, भिडियो हेर्नुभएको पनि धन्यवाद।